मानिस मरेपछि के हुन्छ? साथीहरू, हामी तपाई सबैलाई थाहा छँदैछ, प्रकृतिमा जुन कुराले जन्म लिन्छ त्यस कुराको एक न एक दिन अवश्य पनि अन्त्य हुन्छ। दुनियाँका धेरैजसो मानिसले हाम्रो मृत्युपछि अर्को जिन्दगी छ भन्ने कुरालाई विश्वास गर्छन्। NDE यानि कि नियर डेथ एक्सपेरियन्स। उनीहरूलाई पहिले नै थाहा भएको थियो कि उनीहरूको मृत्यु भइसकेको छ। बडीबाट बाहिर आएर आफूले आफूलाई नै देखे। केहीले पहिले नै मृत्यु भइसकेका आफ्ना पूर्वजहरूलाई देखे। त्यसैले फेरि यस स्टडीलाई युके, युएसए अनि अस्ट्रियामा दोहोर्याइयो। यस प्रक्रियालाई सही ट्रिटमेन्ट गरेर रिभर्स पनि गर्न सकिन्छ। त्यसैले यस बेलामा हामीले अनौठा कुराहरू महसुस गर्छौँ। मृत्युको समयमा हरेक प्रक्रिया जुन हाम्रो दिमागमा चल्छन् ती सबैमा हामी नजर राख्न सक्छौँ। अब हामी मरेपछि के हुन्छ भन्ने कुरालाई विज्ञानको हिसाबले डिस्कस गर्छौँ। अब हामी जुन कुरा गर्छौँ त्यो सबै साइन्टिफिक पोइन्ट अफ भ्यूको हिसाबले हुनेछ। त्यसपछि हुने क्रियालाई हामी पोस्ट डेथ प्रोसेस भन्छौँ। त्यसैले धेरै जसो बिरामीहरूले मृत्यु भइसकेपछि टोयलेट गर्छन्। यसबाट नै फोरेन्सिक डाक्टरहरूले बताउँछन् मानिस मरिसकेपछि उसको शरीरलाई हल्लाइएको छ कि छैन भनेर। यस प्रक्रियालाई रिगर मोर्टिस भनिन्छ। यसकारण कार्बन डाइअक्साइडको मात्रा बढ्न थाल्छ। त्यस्तै 2 वा 3 दिनपछि प्युट्रिफ्याक्सनको प्रक्रिया सुरु हुन्छ। प्यान्क्रियासका इन्जाइम जसले हाम्रो खाना पचाउन मद्दत गर्थे तिनीहरूले पनि पेटका ब्याक्टेरियाहरूसँग मिलेर आफैलाई डाइजेस्ट गर्न थाल्छन्। यही गन्धले किराहरूलाई आकर्षण गर्छ। त्यसपछि आखिरमा अर्गान्सहरूको ब्युट्रिक फर्मेन्टेसन सुरु हुन्छ। यसपछि अनडाइजेस्टेबल चिज जस्तै हड्डी र रौँहरू मात्रै बाँकी रहन्छन्। तिनलाई पनि केही समयपछि बोट बिरुवा वा जनावरले एब्जर्ब गर्छन् अनि त्यसपछि शरीर पुरै माटोमा मिल्छ।